फिल्मको नायक हुनुहुन्छ, तर म्युजिक भिडियोमा चाहिँ मलाई लाग्छ तपाईँ महानायक हुनुहुन्छ, सबैले मान्नु भएको छ होला सायद, होइन?
पीडा सबैलाई छ, सबैलाई पीडा छ। तर यस्तो हुन्छ, टेबल टक हुन्छ नि होइन, टेबल टक गर्ने हो। सो निर्माता, निर्देशकहरू, बोर्डको मान्छेहरूले मिलेर चाहिँ हामी सल्लाह गरेर मेरो जति रेट छ त्यसमा 25% चाहिँ मलाई नदिनुहोस्, डिस्काउन्ट दिएँ मैले चाहिँ, सो 25% माइनस गरेर दिनुहोस् भनेर सबैलाई मैले त्यो फिल भएर पनि मेसेज गर्नु भएन उहाँले कि होइन। सो त्यो चाहिँ अचम्म लाग्छ मान्छेहरूको बानी के भएको भनेर, होइन, लाज छैन कि डर छैन कि होइन।
केटी मान्छेले बोलिसकेपछि मेबी हामी अलिकति भल्नरेबल सिचुएसनमा हुन्छौँ होला, केटीहरू हुन्छ नि कि हामीसँग अलिकति कम सपोर्ट हुन्छ होला, मेबी हुन्छ नि केटी मान्छे त यस्तै त हो भन्ने रियाक्सन आउँछ होला। अब साम्राज्ञीको केसमा पनि तपाईँले मोस्ट अफ the comments हेर्नुभयो भने म त्यहाँ कसैलाई पनि राइट या रङ भन्न चाहदिनँ पनि, सक्दिनँ पनि, किन भन्दा म उहाँहरूलाई पर्सनली चिन्दिनँ।
जो अब मनमा के भन्छ एकदमै घृणा छ, एकदमै पाप छ नि, त्यो मान्छे कहिले पनि सक्सेसै हुन जस्तो लाग्छ। यदि केही क्षणलाई होला होइन, तर त्यही हो, अब आफूले घटेको घटना हो होइन, सत्य
नदिने मान्छेमा त्यो एउटा मनमा पाप बोकेर बसेको जस्तो
100% पापी हो नि होइन त।
त्यो गर्दै नगर्ने होइन, राम्रो गीत आयो भने त अभियसली मलाई पनि as an actor, as an artist growth हुन्छ भने त्यो नगर्ने या म फिल्म गरिरहेको छु म्युजिक भिडियो गर्दै नगर्ने भन्ने त होइन होइन।
www.majjakotv.com रमाइलो छ।
गाह्रो छ आज के के हुने हो कुन्नी हो, आँगनीमै धारो छ कुरो बुझ्न गाह्रो छ, आज के के हुने हो कुन्नी। रसिलो र पोसिलो कुरा भयो जोसिलो, हाँस्न हो कि रुन हो कुन्नी। सिरिरिरी सिरी
कति मिठो हावा डाँडातिर बरालिन जाउँ कि क्या हो म।
फिरिरिरी फिरिरी पिपल पत्ता फिरिरी, जता जता माया त्यतै धाउँ कि क्या हो म। Thank you so much.
ठिक छ।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ,
मायालु तिमी कता छौ, मायालु तिमी कता छेउ।
दरर दरर दर्क्यो पानी दरर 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 दर्क्यो पानी दरर।
भिजेमा त निथ्रुकै मुटु काम्यो थरर, पोत लाग्ने ठाउँ छैन लौ न कता जाउँ। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ। Thank you so much.
जहाँसम्म लाग्छ मैले बनाएको भिडियोहरूमा मेकिङको हिसाबले यो भिडियो राम्रो बनेको छ जस्तो लाग्छ, कामको हिसाबले पनि, गाना पनि राम्रो बनेको छ, अलिक फरक टाइपको गाना छ। अनि यसमा चाहिँ हाम्रो राजन राज सर र स्मिता दाहालको स्वर रहेको छ, राजन सरकै यसको सङ्गीत छ, हाम्रो दिनेश थपलिया सरले चाहिँ यसको लिरिक्स उहाँले लेख्नु भएको छ।
त्यो दिनमा हाम्रो तिनवटा सर्ट मात्र भयो। अनि त्यसपछि मैले सरलाई ह्या सर कस्तो अल्छी लागिसक्यो भनेर भनेको, अनि सरले मलाई जिस्काइसक्यो, ए एन्जललाई त मेरो गीतमा सुट गर्नलाई कस्तो अल्छी लाग्दो रहेछ, अब एन्जललाई अब अर्को प्रोजेक्टदेखि नलिने यता के अरे
अबदेखि चाहिँ एन्जलसँग काम गर्दिनँ। अनि एन्जल चाहिँ यति अल्छी मान्दो रहेछ, पल्ला दादाको र स्वस्तिमा दिदीको त्यहाँ सर्ट लिइरहेको बेला मेरो खै मेरो खै किन भने भनेर चाहिँ उहाँले चाहिँ लिन भनेको एक घन्टा गयो। एन्जल चाहिँ होइन सर मैले यतिकै भने हो।
होइन होइन, अनि के अरे मात्रै भनेको थिएँ, अनि सरले फेरि अल्छी लाग्यो अरे मेरो सुटमा, अब एन्जललाई लिँदिनँ म, अब म अर्कै फुच्चीलाई लिन्छु, अब सर एन्जलसँग
रोयो लास्टमा।
त्यसपछि के भन्नु
त्यसपछि भन्नु न के भयो?
अनि रोइदिन्छु भने, अनि त्यसपछि सरले रो न त भन्नुभयो। अनि
हो त? रो त भन्नुभयो
भन्नुभयो।
तर चाहिँ क्लियर किन रुनु भयो तपाईँ?
होइन कि पल्लाई पनि गएर ह्या मेरो त आउँदै आउँदैन भन्ने, मसँग नै आउने, ए जब एउटा सर्ट गरेको त्यत्तिकै बसिरहने। अनि भोलिपल्ट सुटिङ गरेपछि त्यो दिनभरि सुटिङ भयो अरे, भोलिपल्ट के भयो?
दिनभरि सुट भयो हाम्रो।
अनि के भयो त्यसपछि?
मजा आयो।
मजा आयो। भोलिपल्ट चाहिँ मजा आयो।
तपाईँ कतिको प्र्याक्टिस गर्नुहुन्छ अथवा घरमै गीत सँगसँगै जस्तो लिपसिङ दिने, डान्स गर्ने त्यस्तो पनि प्र्याक्टिस गर्नुहुन्छ?
First of all thank you so much सबैजनालाई। तर म घरमा त्यस्तो केही पनि प्र्याक्टिस गर्दिनँ। हुन त अब सानैदेखि गीत गाउन रहर लाग्ने अनि सानैदेखि एक्टिङहरू डान्सिङहरूमा एकदमै इन्ट्रेस्ट थियो कि गीतमा मात्र नभएर, त्यो भएर पनि होला, तर प्र्याक्टिस गरेर सेटमा आउने चाहिँ म कहिले पनि गर्दिनँ।
फोटो खिच्न जाँदाखेरि अनि ठ्याक्क म अगाडि हेरेको थिएँ, अनि साइडबाट बाँदर आएर कोट्याएँ, अनि कोट्याएँ कि पल दादाले, अनि पल दादा झस्क्यो, अनि म पनि झस्क्यो। अनि त्यसपछि मैले लाप्चुइगम खाने भनेर अनि पेपर मात्र फालिदिएको त यस्तो पछि पछि आयो, अनि बल्ल बल्ल पल्ता नभए भए मलाई त्यो बाँदरले काटिसक्थेँ।
झन्डै टोक्थ्यो टोक्थ्यो टोक्थ्यो,
पल दादा लास्टमा पुरा के अरे बाँदर अगाडि थियो, अनि पछाडिबाट ए आयो आयो भन्नु।
लास्टमा दाइ आउनुभयो नि त।
र विशेष गरी यो गीतमा चाहिँ जोडिनु भएको जति पनि टिम छ, अघि स्वस्तिमाज्यूले पनि भन्नुभयो, पलज्यूले पनि भन्नुभयो, हाम्रो तेस्रो काम यो कुटुमा कुटु एमजी रोड पछि स्वस्तिमाज्यूसँग यो प्रोजेक्टमा फेरि पनि काम गर्न पाइयो। हाम्रो पलजीसँग पनि लगभग तेस्रो चौथो तेस्रो होला। त्यसै गरी हाम्रो अरविन्दजीसँग पनि यस पहिलो काम। अनि स्मिता दाहाल चाहिँ मलाई पछिल्लो समयमा असाध्यै मनपर्ने गायिका हुनुहुन्छ, किनभने उहाँको आवाज एक किसिमले कमर्सियल आवाज छ, दर्शक श्रोताहरूले मन पराइराख्नु भएको छ, एक किसिमको लोक टाइपको ट्युन छ, घाँटीमा त्यो खालको फिर्ताहरू पनि राम्रोसँग चल्छ। त्यसले गर्दा स्मितालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब फिल्म खेलिसक्नु भएको छ, फिल्मको नायक हुनुहुन्छ, तर म्युजिक भिडियोमा चाहिँ मलाई लाग्छ तपाईँ महानायक हुनुहुन्छ, सबैले मान्नु भएको छ होला सायद, होइन? तपाईँले अहिलेसम्म खेल्नु भएको म्युजिक भिडियोहरू दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ र तपाईँले इभन लकडाउनमा पनि आफूले सक्ने समाजसेवा गर्नुभयो र लकडाउनमा पनि एआई माया खेलेर ट्रेन्डिङ वानसम्म पुग्यो, back to back music video भइरहेछ।
म मान्दिनँ भने कि
तपाईँ कुनै कुनै तपाईँले रिजेक्ट गर्ने म्युजिक भिडियोहरू चाहिँ कस्तो प्रकारको हुन्छ?
सबभन्दा पहिला मैले हेर्छु टिम हेर्छु, अनि त्योभन्दा पछि अडियो हेर्छु मैले, गीत कस्तो छ होइन, त्यसपछि त्यो अडियोको टिम हेर्छु मैले, को को छ, कसरी गाउनुभएको छ, कसको सङ्गीत हो होइन, अनि गीतको ओर्डिङहरू कस्तो छ, त्यो सबै हेर्छु मैले क्या। अनि त्यसपछि रिजेक्ट त मैले हेर्नुहोस् सबसे, मैले महिनामा मेरो 5वटा गीत आयो भने मैले 15वटा चाहिँ नगर्ने भन्छु मैले क्या, किनभने त्यति गीत आइरहेको हुन्छ। सो भन्छ पलले चाहिँ ए कति गीत गरे म्युजिक भिडियो गरे भन्छ क्या। सो राम्रो गीत गर्नुपर्छ, राम्रो चिजलाई चाहिँ हामीले माया गर्नुपर्छ। सो राम्रो गीत ल्याएर कोही मान्छे आउनुहुन्छ, कोही या सिङ्गर आउनुहुन्छ, निर्माताहरू आउनुहुन्छ भनेपछि मैले चाहिँ होइन यो गीत म गर्दिनँ भन्नु चाहिँ त्यो पनि मिल्दैन, किनभने धर्मले मान्दैन। सो त्यही हो, मैले हेर्ने भनेको टिम हेर्छु कसले गर्दैछ, भिडियो टिम र अडियो टिम हेर्छु, र अडियो मेन र मटेरियल भनेको अडियो हो।
कम गरेर आएको थिएँ होइन, भन्नाले अब त्यो गर्दै नगर्ने होइन, राम्रो गीत आयो भने त अभियसली मलाई पनि as an actor as an artist growth हुन्छ भने त्यो नगर्ने या म फिल्म गरेर आएको छु म्युजिक भिडियो गर्दै नगर्ने भन्ने त होइन होइन। तर राम्रो गीत छ, मलाई काहीँ न काहीँबाट पुस हुन्छ एज एन आर्टिस्ट भन्ने चाहिँ गर्छु, तर फिल्म खेलिरहेको छु त्यही भएर म्युजिक भिडियो गर्दिनँ भन्दा पनि दुइटा हुन्छ नि, नजुधोस् भन्ने हिसाबले चाहिँ नगर्ने हो।
यो कलाकारले पारिश्रमिक कम गर्न आवश्यक छ या छैन, कि कलाकारका नि आफ्नै पीडा होला? निर्माताहरू चाहिँ कलाकारले कम पैसा लिँदै हुन्थ्यो भन्ने छ, सरोज दाईलाई पनि होला सायद त्यो पैसा कम लिँदै भन्ने हुन्थ्यो होला। के छ तपाईँहरूको चाहिँ अब फिल्ममा काम गर्दा वा म्युजिक भिडियोमा काम गर्दा पारिश्रमिक पहिलाको भन्दा कम लिएर काम गर्नुहुन्छ? पलजीले 25% डिस्काउन्ट भन्नुभएको छ होइन, के छ यसमा धारणा के छ? कि साँच्चै कम गर्नुपर्छ या तपाईँहरूको नि आफ्नै पीडा छ?
पीडा सबैलाई छ, सबैलाई पीडा छ, तर यस्तो हुन्छ, टेबल टक हुन्छ नि होइन, टेबल टक गर्ने हो। सो निर्माता, निर्देशकहरू, बोर्डको मान्छेहरूले मिलेर चाहिँ हामी सल्लाह गरेर सबै, हामीले मात्र होइन, आर्टिस्टले मात्र होइन कि सम्पूर्ण टिमले, होल टिमले डिस्काउन्ट गर्न रेडी छ भने आर्टिस्टले पनि गर्छ होइन। सो हामीले मात्रै गर्ने, अरू टेक्निसियन टिमदेखि लिएर अरू वितरकदेखि लिएर हलको मान्छेदेखि लिएर सबैले चाहिँ पहिला पुरानो रेटमा गर्ने र हामीले चाहिँ डिस्काउन्ट गर्नु मिल्दैन त्यो फेरि। सो मेरो विचारमा चाहिँ डिस्काउन्ट गरेको राम्रो। अहिले चाहिँ यो महामारी यस्तो भयावह टाइममा चाहिँ सबैलाई गाह्रो छ अहिले। सो मैले म्युजिक भिडियोहरू चाहिँ अहिलेदेखि नै मैले पहल, मेरो साइडदेखि पहल गरेको, मेरो जति रेट छ त्यसमा 25% चाहिँ मलाई नदिनुहोस्, डिस्काउन्ट दिएँ मैले चाहिँ। सो 25% माइनस गरेर दिनुहोस् भनेको सबैलाई मैले। सो मेरो साइडदेखि गरिरहेको छु र सम्पूर्ण टिमले चाहिँ गरेको राम्रो हो।
यस्तो छ, अब अहिले त पीडा भन्दा पनि I think we all are in the same boat, सबैजनालाई इक्वल्ली प्रब्लम भइरहेकै कुरा हो होइन। तपाईँलाई त्यस्तै प्रब्लम होला, मेरो पर्सनल प्रब्लम कसैलाई थाहा नहोला होइन। अब हामी चाहिँ कस्तो हुन्छ भने यो यसले यति पारिश्रमिक लियो, यसले यति लियो यति लियो भन्दा भन्दै सबैजनाको नजरमा चाहिँ कस्तो भइरहेछ भन्दा आर्टिस्टहरूसँग त यति धेरै पैसा छ है भन्ने त्यो थिङ्किङ छ होइन। तर सबैको आफ्नो प्रब्लम हुन्छ, सबैको आफ्नै भोगाइ हुन्छ, त्यसरी अब जज गरिहाल्नु त मिल्दैन। तर ह्याभिङ सेड that, अब हामीसँग त एटलिस्ट एउटा बल्कमा अमाउन्ट आउने भएको भएर, बल्कमा रेन्युमरेसन पे हुने भएको भएर चाहिँ केही न केही हिसाबले टेक्निसियन्सहरूभन्दा चाहिँ भनौँ न अलिकति सजिलै छ होला होइन। सो त्यो हिसाबले पनि I think काहीँ न काहीँबाट चाहिँ हामीले चाहिँ त्यो साइडबाट सोधिदिनुपर्छ होला जस्तो लाग्छ, त्यो डाइमेन्सनबाट चाहिँ हेरिदिनुपर्छ एज एन एक्टरको हिसाबले चाहिँ होइन। म्युजिक भिडियोज भन्दा पनि I think अझ फिल्मसमा चाहिँ, म्युजिक भिडियोजमा चाहिँ किन पनि भन्दाखेरि I think अहिले रेभेन्यू उठाउन म्युजिक भिडियोमा चाहिँ एटलिस्ट राम्रो टिमले चाहिँ, सरोज दाईकै टिम हेर्ने हो भने होइन, म एकदमै ब्लन्ट भएर भन्छु, सरोज दाईलाई एकदमै राम्रो भइरहेको छ रेन्युमरेसनको हिसाबमा पनि, because उहाँले राम्रो काम गर्नुहुन्छ, राम्रो रेभेन्यू आउँछ उहाँको होइन। तर फिल्ममा I think त्यो छैन, हामी एकदमै जेरो लेभलमा छौँ, माइनसैमा छौँ। त्यही भएर त्यो केसमा चाहिँ, फिल्मको केसमा चाहिँ I think as an actor मैले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। र को कोलाई चाहिँ अझ त्यो टिममा गाह्रो भइरहेको छ, मेबी टेक्निसियन्सलाई गाह्रो भइरहेको हुनसक्छ, सबैभन्दा मेन मारमा परिरहेको भने टेक्निसियन्सहरू होइन। सो मेरो साइडबाट मैले अलिकति केही कम गर्दाखेरि टेक्निसियन्सलाई भोलि सजिलो हुने हो कि हामीले 3000 5000 यो लकडाउनमा 3-4 महिनामा दिएर केही पनि उहाँलाई I think कुनै साइडबाट पनि सजिलो हुँदैन। सो भोलि फिल्म सुटिङ हुन थालेपछि या ब्याक टु नर्मल भइसकेपछि एज एन आर्टिस्ट त्यो डाइमेन्सनबाट चाहिँ सोच्नुपर्छ डेफिनेटली।
भनेपछि कसैले सिनेमा तपाईँलाई अफर गर्यो भने तपाईँ पारिश्रमिकको बारेमा चाहिँ सोध्नुहुन्छ होइन?
पारिश्रमिकको बारेमा सोध्छु, तर मैले यस्तो कसरी बनाउनु लागेको छ, उहाँहरूको हुन्छ नि मोटिभ के हो फिल्मको, अब भनेको 3 करोड खर्च गरेर म चाहिँ अब मलाई चाहिँ थोरै देऊ भने त्यो त होइन होला होइन। तर उहाँहरूले पनि काहीँ न काहीँबाट फिल्म अब भोलि ब्याक टु नर्मल भइसकेपछि अलिकति सबैतिरबाट च्यापिन्छ होला होइन, प्रड्युसर पनि डिरेक्टर पनि त्यो अनुसारले च्यापिन्छ होला। सो मेरो साइडबाट पनि म चाहिँ होइन, म त्यही कुरा त्यही अमाउन्टमा स्टिक हुन्छु, मलाई त्यति नै चाहिन्छ भन्ने चाहिँ हुँदैन होला।
ओके, जस्तो सरोज दाईले भर्खरै भन्नुभयो नि, जस्तो तपाईँलाई बुस्ट गर्छ भन्ने आरोप, क्वेसन चाहिँ मेरो पल र स्वस्तिमालाई नै हो, तपाईँलाई चाहिँ मैले जोडेको मात्रै हो है। जस्तो यो सोसियल मिडियामा चाहिँ जुन यो नेगेटिभिटी हुन्छ नि, धेरै भोग्यो उहाँले पनि, त्यो एक प्रकारले सोसियल मिडियामा भोगेको नेगेटिभिटीबाट उहाँले यो कुरा बोल्नुभयो। यो नेगेटिभिटी चाहिँ हामी आफ्नै कारणले गर्दा भोगिरहेछौँ कि सोसियल मिडिया युजरहरू चाहिँ नेगेटिभ बढी भयो? पलजी र स्वस्तिमालाई के लाग्छ?
यस्तो छ, अब यो चाहिँ कस्तो भन्दा एकदमै सब्जेक्टिभ कुरा भयो कि तपाईँले दुईटामा को छ भनेर मैले सोसियल मिडिया युजर मात्रै हो या हामी आर्टिस्टहरू प्रेजेन्ट हुने हिसाबले त्यसरी उहाँहरूले जज गरिदिइराख्नु भएको छ भन्ने चाहिँ एकदम सब्जेक्टिभ क्वेसन हो। मैले एक्ज्याक्टली यही हो, उहाँ नै रङ हो या म रङ हो या म राइट हो उहाँ रङ हो भन्न मिल्दैन। डिफ्रेन्ट डिफ्रेन्ट केसेसमा डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्सहरू छ होइन। तर युजर्सहरू भन्ने बित्तिकै अडियन्स भन्दा पनि हामी सबैजना जेनरली तपाईँ म या सोसियल मिडिया पब्लिक युजरहरू सबैजना चाहिँ कस्तो भइसकेको छ भन्दा अहिले सोसियल मिडिया एकदमै टक्सिक भइसकेको छ कि not just here. तपाईँ बलिउडमा हेर्नुहुन्छ भने अहिले के के रिसेन्ट केसेसहरू भइरहेको छ, तपाईँ कमेन्ट्सहरू हेर्नुभयो भने I think यति टक्सिक भइसकेको छ सोसियल मिडिया भन्ने कुरा होइन। I think general हामी त अब प्लान गरेर म एक्टर बन्छु होइन, whatever comes my way म लिन सक्छु है, जे आउँछ म लिन सक्छु भन्ने त्यो प्लान भएर हामी अलिकति स्ट्रङ हुन्छ होला केही हदसम्म होइन। तर एउटा अहिले त जसलाई पनि क्या एउटा पब्लिक फिगरलाई मात्रै होइन, तपाईँ टिकटक हेर्नुभयो भने कसलाई के भनेर गाली गरेर हुन्छ, कसलाई के नर्मल मान्छेलाई के कसलाई के भनेर गाली गरेर हुन्छ, कसलाई के भनेर गाली गरेर हुन्छ, त्यसले त्यो सर्टन मान्छे लिन सक्छ कि सक्दैन त्यो कुरा। तपाईँले अहिले हेर्नुभयो भने कतिजना त डेथ भइरहेको सोसियल मिडियाको कारणले गर्दाखेरि होइन। सो तपाईँले एक्ज्याक्टली मेरो कारणले त्यसको कारणले भन्दा पनि सोसियल मिडिया नै हामीलाई जोड्न बनाएको, तर एकदमै हामी ऊ भइरहेको छ कि बाँध्नलाई बनाएको छुटिरहेको छौँ। सो अब अहिले यसरी हुन्छ नि ऱ्यान्डमली कुरा गर्नुभन्दा नि यो चाहिँ एकदमै सेन्सिटिभ कुरा हो जस्तो लाग्छ होइन। पछि केही कुरा हाम्रो कुरा हुँदाखेरि चाहिँ I think अलिकति सेन्सिटिभ वेमा कुरा गर्नु ठिक हुन्छ जस्तो लाग्छ यो चाहिँ।
तर कसैले टाइममा पैसा दिनुहुन्न अथवा पैसा पायो कि पाएन भनेर सोध्नुहुन्न भनेर त्यो गुनासोपूर्ण स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटस लेखेपछि पक्कै पनि जसले दिनुभएको छैन उहाँलाई त फिल भयो होला, त्यसपछि तपाईँले रिटर्न पाउनुभयो कि भएन?
हजुर, तर त्यो फिल भएर पनि मेसेज गर्नु भएन उहाँले कि होइन। सो त्यो चाहिँ अचम्म लाग्छ मान्छेहरूको बानी के भएको भनेर, लाज छैन कि डर छैन कि होइन। सबभन्दा पहिला चाहिँ भगवान् भन्छ नि मान्छेलाई, हामी मान्छे हामी ह्युमन हो, सो एकदमै मन चाहिँ सफा हुनुपर्छ क्या। जो राम्रो मान्छे छ, जो अब मनमा के भन्छ होला एकदमै घृणा छ, एकदमै पाप छ नि, त्यो मान्छे कहिले पनि सक्सेसै हुन जस्तो लाग्छ। यदि केही क्षणलाई होला होइन, तर त्यही हो, अब आफूले घटेको घटना हो होइन, सत्य
तपाईँलाई पैसा नदिने मान्छेमा त्यो एउटा मनमा पाप बोकेर बसेको छ जस्तो फिल भयो।
100% पापी हो नि होइन त।
र म सोच्नु फेरि हिरोइनहरू नै किन फिमेल एक्टरहरू अथवा फिमेललाई नै यो इन्डस्ट्रीमा अलिकति हल्का रूपमा प्रेजेन्ट भएको अथवा उहाँहरूले बोल्ने बित्तिकै ट्रोलिङ हुनुपर्ने अथवा उडाउनु पर्ने, जस्तो स्वस्तिमाले मैले अस्ति लेखेर कसैलाई इङ्गित गरेर लेखेको स्ट्याटसमा पनि यति धेरै नेगेटिभिटी देखिरहेको थिएँ होइन, त्यो तपाईँहरूले कसरी टोलरेन्स गरिरहनु भएको छ र यो why female एक्टरहरूलाई मात्रै के भन्नुहुन्छ?
तपाईँको केसलाई, तपाईँको कुरालाई म सानो एउटा कुरा जोडिहाल्छु होइन। आज मेरो बिहान घरबाट फोन आएको थियो क्या ममको, अनि जेनरली हाम्रो कहिले पनि कामको त्यसरी मलाई घरबाट हुन्छ नि यस्तो गर या त्यस्तो गर, यो बोल त्यो बोल भनेर कहिले पनि भन्नु हुँदैन क्या। I'm very, मेरो घर चाहिँ, मेरो फ्यामिली चाहिँ एकदम लिबरल छ होइन, बेसिकली कहिले पनि यो त्यो भनेर कहिले पनि भन्नु पनि हुँदैन र कुरा पनि उठ्दैन हामी सँगै बस्दाखेरि पनि। आज बिहान चाहिँ फोन गरेर के भन्नुभयो भन्दाखेरि कति धेरै कुराहरू आएको यस्तो, तिमी चाहिँ केही पनि नबोल है भनेर भन्नुभयो क्या। मलाई त सबैजना केही न केही आइरहेछ, सबैजना केही न केही आइरहेछ, अब वर्षाको आयो, फेरि त्यसपछि कसको आयो कसको आयो, म त भगवान्लाई प्रे गरेर बसिरहेको छु तिम्रो केही पनि त्यस्तो नआओस् भनेर हुन्छ नि। म चाहिँ उहाँ डराइराख्नु भएको थियो बेसिकली होइन, अनि मलाई त्यस्तो फिल भयो कि मेरो त टचवुड भनौँ त्यस्तो कन्ट्रोभर्सी बेसिकली यो 3 मन्थ्समा त्यस्तो केही पनि भएन टचवुड, तर अरू एक्ट्रेसेसहरूको जुन हिसाबले कन्ट्रोभर्सिजहरू आयो, त्यसपछिको रियाक्सन्सहरू आयो होइन, उहाँको फ्यामिलीलाई कस्तो भयो होला। वर्षाकै कुरा गरौँ, वर्षाको ममलाई म एकदम नजिकबाट चिन्छु होइन, उहाँले कसरी लिनुभयो होला? वर्षाले त लियो होला एउटा एक हदसम्म होइन, कि उसले त पब्लिक फिगर हो, अघि मैले भने जस्तै केही हदसम्म प्रिपेयर्ड हुन्छ, हामी यस्तो कुरा आउँदैछ है भनेर या आउँछ कुनै दिन भनेर प्रिपेयर्ड हुन्छौँ होइन, केही हदसम्म हुन्छ होला। तर वर्षाको फ्यामिलीले कसरी लियो होला, वर्षाको ममले कसरी लिनुभयो होला, ड्याडले त्यो कुरा देख्दाखेरि कसरी लिनुभयो होला, त्यो सोच्दाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि नराम्रो फिल हुन्छ। र अहिले चाहिँ अब तपाईँले केटी मान्छेहरूलाई किन पोइन्ट आउट गर्छ भन्ने कुरा चाहिँ तपाईँले अहिले मात्रै नोटिस गर्नुभएको रहेछ, तर it's been 5 years त्यही कुरा पलले बोल्दाखेरि जति रियाक्सन आउँछ त्योभन्दा 100 टाइम्स मैले बोल्दा त्यही कुरा बोल्दा रियाक्सन आउँछ कि, त्यो कुरा अहिले मात्रै तपाईँले नोटिस गर्नुभयो। तर it's a culture, केटी मान्छेले बोलिसकेपछि मेबी हामी अलिकति भल्नरेबल सिचुएसनमा हुन्छौँ होला, केटीहरू हुन्छ नि कि हामीसँग अलिकति कम सपोर्ट हुन्छ होला, मेबी हुन्छ नि केटी मान्छे त यस्तै त हो भन्ने रियाक्सन आउँछ होला। अब साम्राज्ञीको केसमा पनि तपाईँले मोस्ट अफ the comments हेर्नुभयो भने म त्यहाँ कसैलाई पनि राइट या रङ भन्न चाहदिनँ पनि, सक्दिनँ पनि, किन भन्दाखेरि म उहाँहरूलाई पर्सनली चिन्दिनँ। तर तपाईँले मोस्ट अफ the comments हेर्नुभयो भने साम्राज्ञीलाई यति नराम्रो नराम्रो कमेन्टहरू आएको छ क्या, तर कमेन्ट गर्ने मान्छेलाई कसलाई चाहिँ ट्रुथ थाहा छ त के हो भनेर कसैलाई पनि थाहा छैन नि त। उहाँहरू त एकदमै ब्लन्ट भएर साम्राज्ञीलाई रङ या भुवन दाईलाई रङ, तर मोस्ट अफ तपाईँले 100%मा हेर्नु भने 80% नराम्रो भन्ने केटी मान्छेलाई नै हुन्छ कि। सो त्यही भएर मैले भनेको चाहिँ यो चाहिँ तपाईँले लकडाउनमा हुन्छ नि केटी मान्छेलाई नराम्रो भनिरहेको छ, फिमेल आर्टिस्टहरू नै नराम्रो भइरहेको छ, कल्चरै हो। मैले 5 इयर्सदेखि भोगिरहेको छु। मैले अहिले पनि भने पलले एउटा कुरा बोल्दाखेरि त्यति लाइटली लिइन्छ होला, तर मैले बोल्दाखेरि चाहिँ हुन्छ नि ल स्वस्तिमाले यस्तो बोल्यो भन्ने कुरालाई चाहिँ अलिक बेसी नै हार्सली प्रेजेन्ट गरिन्छ। मिडियाको साइडबाट पनि बिङ भेरी अनेस्ट होइन, केटा मान्छेलाई जसरी प्रेजेन्ट गरिन्छ त्योभन्दा अलिकति हुन्छ नि हार्सली चाहिँ फिमेलहरूलाई प्रेजेन्ट गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मेरो तपाईँले त्यतिखेर नेगेटिभिटीलाई कसरी कम आउट गर्नुभयो? किनभने अहिले यो एक्टरको मात्रै कुरै होइन, फिमेल एक्टरको मात्रै कुरै होइन, नर्मल जस्तो टिकटकमा पनि यति धेरै नेगेटिभ आइरहेको हुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको फ्यान हुनुहुन्छ, फलोवर्स हुनुहुन्छ, फ्यामिली फ्रेन्ड्सहरूलाई यो सिचुएसनलाई जब नेगेटिभ आउँछ नि कसरी ह्यान्डल गर्ने र कसरी अगाडि बढ्ने, के टिप्स दिन चाहनुहुन्छ अथवा सजेसन दिन चाहनुहुन्छ?
अब सजेसन भन्नाले यसो छ, सबैको आफ्नो भोगाइ हुन्छ, सबैको आफ्नो स्टोरी हुन्छ होइन। अब जुन हिसाबले मैले भोग्छु या जुन हिसाबले मैले हुन्छ नि इग्नोर गर्छु, त्यसरी अर्को एउटा मेरो कन्टेम्पोरेरी एक्ट्रेसेसले गर्न नसक्ला। आफ्नो भोगाइ हुन्छ, आफ्नो स्टोरी हुन्छ, सबैको हुन्छ नि टलरेन्स लेभल एउटै हुन्छ भन्ने हुँदैन। तर मेरो केसमा चाहिँ I think, तर तपाईँहरूले भन्नुभएको जस्तो अघि तपाईँहरू अलिकति सचेत हुनुभएको छ, त्यसको लागि thank you so much होइन। तपाईँहरू हुनु पनि भएको छ जस्तो लाग्छ कति केसेसमा होइन, अहिले लेटली धेरै कुराहरू आएको छ, त्यो साइडबाट चाहिँ एज एन आर्टिस्ट म एकदम थ्याङ्कफुल छु होइन, र फ्युचरमा पनि कन्टिन्यू होस् भन्न चाहन्छु। Because यो भनेको फिल्म इन्डस्ट्रीलाई माथि उचा ल्याउने, अपलिफ्ट गर्ने भनेको मेरो साइडबाट या हामी फिल्म इन्डस्ट्रीको साइडबाट मात्रै होइन होइन, अभियसली मिडिया र दुवैजनाको हात हुन्छ, two sides of the same coin भने जस्तै हो। र अब त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा चाहिँ फर्स्ट एन्ड फरमोस्ट कुरा भनेको चाहिँ इग्नोरेन्सै हो जस्तो लाग्छ होइन। त्यसलाई कतिसम्म सकिन्छ इग्नोर गर्ने, र अब कति कुरामा चाहिँ रिटालिएट गर्नुपर्ने पनि हुन्छ होइन। रङ कुरा हो भने त्यो रङ हो, राइट कुरा हो भने राइट कुरा हो भनेर भन्न सक्ने एउटा हुन्छ नि गट्स पनि चाहिन्छ। र त्यो गट्स भएपछि चाहिँ केही न केही नराम्रो चाहिँ आउँछ है। मैले केही कुरा राखिसकेपछि पोजिटिभ कुरा पनि आउँछ, नेगेटिभ कुरा पनि आउँछ, प्रिपेयर चाहिँ हुनुपर्छ। किनकि अडियन्स भनेको त एउटा थट भएको मात्रै अडियन्स हुँदैन, एउटा पर्सपेक्टिभ भएको मात्रै अडियन्स हुँदैन। डिफ्रेन्ट पर्सपेक्टिभ भइसकेपछि भोलि त्यही अनुसारको त्यही पर्सपेक्टिभको कमेन्ट्सहरू आउन सक्छ। सो मेन भनेको चाहिँ एउटा हुन्छ नि हाम्रो टलरेन्स लेभल चाहिँ एकदम राम्रो हुनुपर्छ र इग्नोरेन्स लेभल पनि एकदम राम्रो हुनुपर्छ जस्तो लाग्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।